पूर्व राजा ज्ञानेन्द्र शाहसँग राजा फर्काउने बारे रवि लामिछानेले छलफल गरेकै हुन् त? के भन्छन् मुकुल ढकाल? के यो सत्य हो त? यसको पुरा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहसँग सेना प्रमुखसँग भेटघाट गएर कुराकानी गरेको जिकिर। के राजा फर्काउन नेपाली सेना पनि लागेकै हो त? माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आज रूपन्देही जाँदै रूपन्देहीमा के के विषयमा गर्दैछन् त कार्यक्रम? राजावादीहरू सक्रिय भएपछि प्रचण्डको निद हराम। माओवादी केन्द्र अध्यक्ष प्रचण्ड रूपन्देही आउँदै राजावादी विरुद्ध खनिए संसदबाटै। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि र राजावादीको आन्दोलनपछि झस्किएका प्रचण्ड आज बुटवल जाँदै के हुँदैछ त बुटवलमा? चन्द्रगिरीमा युवकले गरी आत्मदहको प्रयास, स्थानीयद्वारा उद्धार। युनियन सोभियोको चुनाव हुन लागेका मध्ये देशभर 16वटा क्याम्पस निर्विरोध निर्वाचित। मर्मत सम्भारपछि पुरानै धारमा आउन थाल्यो पानी, उपभोक्ता खुसी। विष्णु रिमालले कार्यक्रम बिथोल्न आदित्यनाथको तस्बिर राख्न लगाएको तथ्य लुकेन, ज्ञानेन्द्र शाहीको भनाई। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आज रूपन्देही आउँदै यस्ता छन् कार्यक्रमहरू। तीनवटा समितिको बैठक बस्दै विधेयक उप दफादार छलफल हुने जिक्र। काठमाडौँको सडकमा ओर्लेर गरेको पूर्व राजा शाहको स्वागतले नेपालको भविष्यको परिकल्पना, राजतन्त्रलाई ठाउँ छैन। यी हुन् अनेरा सभ्यबाट सभापतिमा निर्विरोध निर्वाचित भएका 16 क्याम्पस। रोजगार सम्मेलनको 16 बुँदे घोषणापत्र, आन्तरिक रोजगारी प्रवर्धन दशक कार्यान्वयनको प्रतिबद्धता। राजावादीको सक्रियतामा सत्ता र प्रतिपक्षको जुहारी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली सेनाले साथ दिनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको जिकिर। तोसीमाको सांसद पद जोगियो, तोसीमाले जितिन् मुद्दा। श्रीमतीसँग झगडा परेपछि हराएका महर्जन 17 दिनपछि शिवपुरको जंगलमा मृत भेटिए। अमेरिकाले एक थप एक नागरिक नेपाली नागरिकलाई गर्यो निष्कासन। संसदको मञ्चबाट प्रचण्डको दुई प्रहार। पूर्व राजा ज्ञानेन्द्र शाहलाई ठाउँमा बस्न चेतावनी दिँदै सरकारलाई गरे यस्तो चेतावनी। अमेरिका युक्रेन वार्ता सकारात्मक रूपमा अगाडि बढेको जिकिर। क्यानाडालाई स्टिल र आल्मुनियममा 50% भन्सार शुल्क लगाउने ट्रम्पको घोषणा। भरम फैलाएर राजाको पक्षमा जनमत ल्याउने प्रयास नगरौं, प्रेम सुलवालको भनाई। हराएको 17 दिनपछि कसरी मृत भेटिए त? ज्ञानेन्द्र शाहलाई भेटेकी रामकुमारी झाँक्रीले किन भनिन् यस्तो? पूर्व राजा फर्किन्छन् तर राज संस्था फर्किने सम्भावना छैन। के पूर्व राजा फर्किने लागेका हुन् त? रामकुमारी झाँक्रीले गर्ने यस्तो खुलासा। अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्ने दुई नेपालीमाथि गोली प्रहार गरी पक्राउ। राजतन्त्रमा माहौल बनेपछि कमल थापा र राजेन्द्र लिङ्देन ढोक्सा थाप्न आइपुगेको दुर्गा परसाईको आरोप। निर्वाचित भएको 2.5 वर्षपछि तोसीमा कार्कीको उम्मेदवारी खारेजी सम्बन्धीको निर्णय बदर। मुकुल ढकालले किन भन्छन् त पूर्व राजा ज्ञानेन्द्र शाहसँग राजा फर्काउने बारे रवि दाईसँग छलफल भएको थियो, के यो सत्य हो त? रविले के राजा फर्काउने बारेमा छलफल गरेकै हुन् त? यसको पुरा जानकारी। र राजावादीको सक्रियताबारे संसदमा चर्चादेखि श्री 5 सम्बोधन गर्दा पदमुक्तसम्म यसको पुरा जानकारी। गुल्मीको मदानीमा एक पुरुषको शव फेला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभामा विपक्षी दलको नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका गलत क्रियाकलाप र प्रतिगामी चलखेल विरुद्ध एकसाथ लड्नुपर्ने विशिष्ट अवस्था आएको बताएका छन्। सरकारको विश्वसनीयता सकिएका कारणले पुरातनवादी राजावादी हौसिएको उनले आरोप लगाए। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर प्रचण्डले वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्रको पुनर्स्थापनाको सपना नदेखेका प्रतिगामी शक्तिले सरकारको गैर जिम्मेवारी कारणले सडकबाट चुनौती दिएको आरोप लगाएका छन्। नेपाली कांग्रेसका मन्त्री गगन थापाले सरकारलाई प्रश्न र आलोचना गरे पनि घृणा फैलाउने काम नगर्न प्रमुख विपक्षी प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई सुझाव दिएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको सम्बोधनपछि संसदको विशेष समयमा महामन्त्री थापाले संविधान पक्षधर दलहरूबीच न्यूनतम समझदारी आवश्यकता रहेको बताएका छन्। जनता असन्तुष्ट छन्, आक्रोश छन्, तर यो सरकारसँग रिसाए भन्ने कुरासँग सहमत हुन सकिएन। प्रचण्डको अभिव्यक्तिप्रति लक्षित गर्दै महामन्त्री थापाले भने, यसैबीच संसदमा राजवादीहरूको सक्रियताबारे शून्य र आकस्मिक समयमा पनि सांसदले बोलेका थिए। सोही अनुसार नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहको उसघाटमा भइरहेको संविधान विरोधी क्रियाकलाप नियन्त्रणमा लिन सरकारको ध्यान आकर्षण भएको बताएको छ। राष्ट्रिय गानको अवमूल्यन गरी पञ्चायतकालीन राष्ट्रिय गान बजाउनेलाई कानुनी दायरामा ल्याउनु पर्ने एमाले संसदीय दलका मुख्य सचेतक महेश बौतलाले बताएका छन्। जनताले तिरस्कार गरिसकेको राजतन्त्रलाई पुनर्स्थापित गर्ने प्रयत्न भएको भन्दै समाजवादी मोर्चाले सशक्त प्रतिवाद गर्ने अपील गरेको छ। मंगलबार बसेको मोर्चाको बैठकले गणतन्त्रको विरुद्धमा गम्भीर षड्यन्त्र भएको भन्दै सशक्त प्रतिवाद गर्न हजारौं नागरिक सडकमा उतार्ने चेतावनी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षाका क्षेत्रमा देखिएका नयाँ नयाँ आयामहरूलाई मनन गर्दै देखा पर्ने सक्ने चुनौतीहरू सामना गर्नुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै चुनावी गठबन्धन नगर्ने दावी पटक पटक गरे पनि काङ्ग्रेस, नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले सोभियुको चुनावमा भागबण्डा गरेका छन्। चैत्र 5 गते हुने सोभियु निर्वाचनका लागि नेविसंघ, अनुराग सोभियु र अखिल क्रान्तिकारीले उपत्यकासहित बाहिरका विभिन्न क्याम्पसमा फरक फरक हिसाबले तालमेल गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज रूपन्देही जाने भएका छन्। दिनभर विभिन्न कार्यक्रममा सहभागिता जनाउने अध्यक्ष प्रचण्डले ऐतिहासिक तथा धार्मिक स्थलको शिलान्यासदेखि खेलकुद प्रतियोगिता समापनसम्मका कार्यक्रमहरूमा भाग हुनेछन्। अध्यक्ष प्रचण्डको कार्यतालिका अनुसार बिहान 11 बजे रूपन्देही जिल्लाको ओम सतेसिया 6 मा अवस्थित राम जानकी जमुहानी पोखरा ताल पार्कको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। यो धार्मिक तथा ऐतिहासिक महत्वको पार्क निर्माणले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। त्यसपछि अध्यक्ष प्रचण्ड बुटवल उपमहानगरपालिका सम्मेलनमा ज्योतिनगर पहिरो क्षेत्रको निरीक्षण गर्नेछन्। दिउँसो बुटवल ट्राफिक चोक आयोजना हुने मगर मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने बताइएको छ। त्यसपछि रूपन्देहीका कार्यक्रमको अन्तिम कार्यक्रम अन्तर्गत अध्यक्ष प्रचण्डले सैना महिनामा चलिरहेको सुनगाभा सैना महिना गोल्ड कप फुटबल प्रतियोगिताको समापन समारोह प्रमुख अतिथिको रूपमा उपस्थिति रहने जनाइएको छ। अध्यक्ष प्रचण्ड दिनभर रूपन्देहीको जनताको साथमा रहने र माओवादी केन्द्रका रूपन्देही जिल्ला संयोजक निर्मल जीसीले बताएका छन्। उता काठमाडौँको चन्द्रगिरीमा एकजना युवकले आत्मदहको प्रयास गरेका छन्। चन्द्रगिरी नगरपालिका 7 घर भएका उत्तम कार्कीले गए राति 12 बजेतिर आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका हुन्। परिवारका सदस्य र स्थानीयले उनको उद्धार गरेका छन्। 35 वर्षीय कार्कीको अहिले किर्तिपुरको स्थित ब्रन अस्पतालमा उपचार भइरहेको छ। कार्कीको अनुहार लगायतको शरीरको भागमा जलेको छ। स्थानीय एकजना महिलाले लगातार उजुरी गरेर तनाव दिएको हुनाले आफू बाँच्न नसक्ने अवस्थामा पुगेको उनले फेसबुक लाइभमा उल्लेख गरेका छन्। उनले भनेका छन्, मलाई पटक पटक दबाब दिएको छ, मेरो कुरा कुनै पनि निकायले सुनेनन्। आर्थिक व्यवहार बिग्रिएपछि आफूले दुर्व्यवहार नगरी पनि एकजना महिलाले आफूलाई पटक पटक तनाव दिएर बाँच्न नसक्ने अवस्थामा पुर्याएको कार्कीले बताएका छन्। उनले भनेका छन्, देशमा न्याय मरेको रहेछ, मलाई बलात्कारको मुद्दा हालेर सन्दीप लामिछाने र पल शाह बनाउने धम्की आएपछि सो निर्णय लिन बाध्य भए उनले बताएका छन्। गएको फागुन 25 मा राजवादीहरूको प्रदर्शनमा विदेशी नेताको तस्बिर देखेपछि चर्चा चुलिएको छ। पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदा स्वागत गर्ने कार्यक्रममा भारतीय जनता पार्टीका नेता योगी आदित्यनाथको तस्बिरसहित एक व्यक्ति प्रदर्शनमा उपस्थित भएका थिए। प्रदीप विक्रम राणा नामको ब्यानर रहेको सोही तस्बिरका कारणले राजवादी आन्दोलनमा विदेशीहरूको हात रहेको विपक्षीहरूको आरोप रहेको छ। यता प्रदर्शनकर्ता राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले भने हालका प्रधानमन्त्री केपी शर्मा ओली र उनका सल्लाहकार विष्णु रिमालले प्रदर्शन भान्न सोही तस्बिर प्रयोग गरिदिएको आरोप लगाउँदै आएका छन्। यही विषयमा रिमाल र शाही सामाजिक सञ्जालमा वाकयुद्ध नै गरिराखेका छन्। पछिल्लो समय भने शाहीले एमालेबाट निर्वाचित राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरे र आदित्यनाथको तस्बिर बोक्ने प्रदीप विक्रम राणाको तस्बिर सार्वजनिक गर्दै रिमाल र ओलीले कार्यक्रम बिथोलेको आरोप लगाएका छन्। उनले सार्वजनिक गरेको तस्बिरमा राणाले घिमिरेलाई राष्ट्रिय सभामा निर्वाचित हुँदा बधाई दिएका छन् भने घिमिरेसँग एक साथ तस्बिरमा देखिएका छन्। शाहीले भनेका छन्, त्यसैले भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकार विष्णु रिमालज्यू राष्ट्रिय झण्डासहित देशभक्त कार्यक्रममा बिथोल्न र आरोप लगाउन यस्ता अनैतिक गतिविधि तत्काल बन्द गर्नुहोस्। शाहीले प्रधानमन्त्रीलाई भनेका छन्, प्रधानमन्त्रीज्यू यो 2032 साल होइन, तपाईहरूले जनतालाई यो भरम छर्यो भनेर पत्याउनु पर्ने, यो 2081 रहेको तथ्य पनि नलुक्ने उनले बताएका छन्।
उता हजारौं मानिसले काठमाडौँको सडकमा ओर्लेर गरेको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतले नेपालको वर्तमान राजनीतिक परिदृश्यको एउटा महत्त्वपूर्ण पक्षलाई उजागर गरेको छ। गहिराईमा विश्लेषण गर्दा निश्चित रूपमा नेपालको राजनीतिक दलहरूको अकर्मण्यता, भ्रष्टाचार र अनैतिक गतिविधिको परिणामस्वरूप यो घटना भएको देखिन्छ। जनता पटक पटक राजतन्त्रलाई अस्वीकार गरेर गणतन्त्रमा प्रवेश गरेको भए पनि अहिलेको राजनीतिक अस्थिरता र नेपालको व्यवहारले धेरैलाई निराश बनाएको छ। नेपालको मुख्य राजनीतिक दलहरूले विगत दुई दशकमा मुलुकलाई स्थिरता दिन र जनताको आवश्यकतालाई सम्बोधन गर्न असफल भएको आरोप छ। गणतन्त्र स्थापना भएपछि नेतृत्वले जनताको आकांक्षा पूरा गर्नुपर्ने थियो, तर निरन्तर असफलता र शक्ति संघर्षले राजनीतिक नेतृत्व कमजोर बनेको छ। विकासका योजनाहरू कार्यान्वयन गर्ने र जनताको जीवनस्तर सुधार गर्ने दिशामा अपेक्षा अनुसार काम हुन नसक्दा जनतामा निराशा व्याप्त रहेको छ। नेपाली राजनीतिक विगत केही वर्ष यता व्यापक भ्रष्टाचार र अनैतिक कार्यले आक्रान्त छ। सरकारी अधिकारी र नेताहरूले जनताको कल्याणमा भन्दा व्यक्तिगत स्वार्थमा ध्यान दिएर मुलुकको समृद्धिलाई बाधा पुर्याएका छन्। विकासको काममा ढिलाइ, सरकारी स्रोतको दुरुपयोग र पारदर्शिताको अभावले गर्दा जनतामा सरकारप्रति गहिरो अविश्वास पैदा भएको छ। यही भ्रष्टाचारले गर्दा जनतामा राजनीतिक दलप्रति वितृष्णा बढ्दै गएको छ। नेपाली जनताले आजको राजनीतिमा देखिएको अस्थिरता र अनैतिकताको विकल्प खोजिरहेका छन्। ज्ञानेन्द्र शाहको स्वागत कुनै पार्टी वा विशेष राजनीतिक उद्देश्य भन्दा पनि जनताको असन्तुष्टिको अभिव्यक्ति रहेको छ। केहीले वर्तमान प्रणालीमा काम नगरेको र नेपाल नेताहरूले जनताको समस्यालाई सम्बोधन नगरेको महसुस गरेका छन्। यस्ता परिस्थितिहरूमा उनी आफ्नो विगततर्फ फर्किने र राजतन्त्रलाई वैकल्पिक व्यवस्थाको रूपमा हेर्ने मनोवृत्तिमा पुगेको ज्ञानेन्द्र शाहलाई समर्थन गर्नेहरूको विश्वास छ। राजतन्त्रमा बढी स्थिरता र पारदर्शिता थियो, वर्तमानको तुलनामा कम भ्रष्टाचार र दण्डहीनता थियो। तर के यो सत्य हो त? नेपालको राजतन्त्रले लामो समयसम्म मुलुकको राजनीतिक प्रणालीको आधारको रूपमा स्थापित गरियो, तर समय र परिस्थितिले परिमार्जनसँगै राजतन्त्रको प्रभावकारिता र औचित्यमाथि गम्भीर प्रश्नहरू उठ्यो। आजको युगमा जनता नै सम्पूर्ण सत्ताको स्रोत हुन्, त्यसैले राजतन्त्रको अस्तित्व एक अवरोधको रूपमा देखा पर्यो। यो नेपालको गणतन्त्र स्थापना भयो, त्यसपछि पनि ठूला राजनीतिक, सामाजिक र आर्थिक परिवर्तन भइसकेको छ। नेपालको राजतन्त्र उन्मूलन गर्नुपर्ने केही कारणहरू थिए, त्यस यी प्रकार रहेका छन्। नेपालको राजतन्त्र विशेष गरी शाह वंशको शासनको सम्बन्ध निरङ्कुशतासँग जोडिएको छ। सयौं वर्षसम्म नेपालको राजाहरूले देशलाई चलाए, तर त्यो अवधिमा आम जनताको हक र अधिकारलाई निरन्तर अपेक्षा गरियो। निरङ्कुश शासन प्रणालीले राजाहरूलाई सर्वसत्तावादी बनायो, जसले गर्दा उनीहरूमा जनताप्रति कुनै प्रकारको जवाबदेहिता थिएन। नेपालमा एक समय यस्तो पनि थियो जब राजा परिवार केही निकट शाही व्यक्तिहरूको समूहले देशको सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू एकलौटी रूपमा गर्दथे। राजा महेन्द्रद्वारा 2017 सालमा प्रजातान्त्रिक प्रणालीलाई बलपूर्वक हटाएर पञ्चायत लागू गर्न त्यसको एउटा उदाहरण हो। यस कदमले प्रजातन्त्रको पक्षमा रहेको सबै आवाजहरूलाई दबायो र देशलाई पुनः निरङ्कुशतातर्फ फर्कायो। यस प्रकारको घटनाले जनताको सार्वभौम अधिकारलाई लत्याएर व्यक्तिगत र परिवारगत स्वार्थलाई राष्ट्रभन्दा माथि राखेको स्पष्ट देखिएको छ। राजतन्त्रले स्वाभाविक रूपमा वर्गीय असमानताको प्रवर्धन गर्दछ। राजा र शाही परिवार विशेष अधिकारका स्रोत हुन्, उनीहरूको हैसियत वंशीय आधारमा तोकिन्छ। लोकतन्त्रले जनतालाई प्रतिनिधित्व र सत्तामा दिन्छ, तर राजतन्त्र भने समानताको विरोधी प्रणाली हो। यो एक राम्रो यस्तो संरचना हो जसले राज्य सत्तामा परिवारभित्रै रहेर परम्परा कायम हुन्छ र त्यो योग्यता, क्षमता र जनताको इच्छाबाट निर्देशित हुँदैन। नेपाल जस्तो विविध जाति, भाषा, धर्म र संस्कृतिले भरिएको समाजमा यस्तो असमानताले थप सामाजिक विभाजनलाई बढुवा दिने जिकिर गरिएको छ। स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन हुन लागेको मध्ये देशभरका 16वटा क्याम्पसमा एमाले निकट अनेरा सोबियु सभापति निर्विरोध निर्वाचित भएका छन्। हाल प्राप्त विवरण अनुसार देशभरका 16 क्याम्पसमा आफ्नो संगठनबाट सभापति निर्विरोध निर्वाचित भएका अनेरा सोबियुले जनाएको छ। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी पनि देशभरका 19 क्याम्पसको सभापतिमा निर्विरोध निर्वाचित भइसकेको छ। त्रिवीको देशभरको 62 आङ्किक र 1040 सम्बन्ध प्राप्त क्याम्पसमा आगामी चैत्र 5 गते निर्वाचन हुँदैछ। यसपटक निर्वाचनका लागि 28 वर्षीय उमेर हद र मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ। निर्वाचनका लागि मंगलबार उम्मेद्वार मनोनयन दर्ता भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका भूतपूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सो पार्टीको सभापति रवि लामिछानेले पूर्व राजासँग भेटेर राजसंस्था पुनर्स्थापनाबारे छलफल गरेको स्मरण गरेका छन्। पार्टी स्थापना हुनुभन्दा अगाडि लामिछानेले पूर्व राजालाई भेट गरेको छलफलमा सार्थक हुन नसकेको उनको भनाइ छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ढकालले लामिछाने त्यसबेला राजा ल्याउने पक्षमा रहेको बताएका छन्। उनको स्ट्याटस यस्तो रहेको छ: राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु अघि राजतन्त्रको लाइन लिने कि गणतन्त्रको भनेर रवि दाई म बीच छलफल भयो। त्यति बेला छलफल गर्नका लागि कोही थिएन, जे जति हुन्थ्यो हामी दुई बीच हुन्थ्यो। राजासँग भने भेट्न रवि दाई झापासम्म जानुभयो। राजा र राजाका नजिकका मान्छेसँग उहाँले दुई चार पटक कुरा गर्नुभयो। रवि दाई राजतन्त्रलाई समातेर जाने लाइनमा हुनुहुन्थ्यो। त्यति बेला मैले रवि दाईलाई भने राजा ल्याउने वा आउने कुरा हामीले गरेर हुन्न, राजा आफैले बोल्नुपर्छ, जसलाई ल्याउन खोजेको हो आफैले त म आउने हो भन्न पर्यो नि। राजा बोल्न तयार भएनन्, तर त्यसपछि रवि दाईले राजतन्त्रलाई कुनै न कुनै ढङ्गले समेटौँ भनिराख्नुभयो। मैले प्रस्ताव राखेँ, रवि दाईले त्यही अनुसार राजासँग पनि कुरा गर्नुभयो। मेरो प्रस्ताव थियो राजाको निजी सम्पत्ति नहुने, जनताले राजालाई पाल्ने, राजाको सम्पत्ति ट्रस्टमा लगेर सकेसम्म सबै जिल्लामा नत्र कम्तीमा हालका प्रदेश राजधानीमा एक एक ठूलावटा स्कुल र अस्पताल खोलौं। त्यति घोषणा गरे एकैपटक स्कुल र अस्पतालको शिलान्यास गरौं। राजाबाट सकारात्मक कुरा आएन। राजाबाट सकारात्मक कुरा नआएपछि गणतन्त्रको लाइनमा पार्टी खोल्ने निर्णय गरे उनले जिकिर गरेका छन्। त्यस्तै विवादित व्यवसायी दुर्गा परसाईले कसैले नसकेको काम आफूले गरेको दावी गरेका छन्। उनले आफ्नो निवासमा पत्रकार सम्मेलन गर्दै कसैले पनि अहिलेसम्म पूर्व राजाले सडकमा ल्याउन नसकेको बताउँदै आफूले ल्याएको दावी गरेका छन्। पूर्व राजाले कसैले सडकमा ल्याउन सकेको थिएन, मैले ल्याएँ उनले भने। 3 वर्षअघि यो अभियान चलाउँदा 12 भाइ मिडियाले खेदो पनि खने, गोरुगाडा चढेर अमेरिका जान लागेको भनेर आलोचना गरे। उनले हात समातेर नागरिकता छिराउने तयारी गरिरहेको बताएका छन्। कमल थापा र राजेन्द्र लिङ्गदेनले 2072 हस्ताक्षर नगरेको भए राज संस्था जाँदैनथे उनले भने। अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न उनीहरू पनि आए, अझ देखाउनका लागि नगरपालिकामै गएर पैसा तिर्ने। उनले माहौल बनेपछि आएका कमल थापा र राजेन्द्र लिङ्गदेनले आफूलाई सहकार्य गर्न बोलाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। चैतदेखि राप्रपाले आन्दोलन गर्ने रे आउनु पर्यो नि, मलाई गोठालो जस्तो सम्झिन्छन् र म राजासँगै आन्दोलन गर्छु, गोठालोसँग सडकमा जान्न उनले भने। राजालाई सचिवालयले बिगारेको छ, हामी बनाउँछौँ, कलियोको अर्जुन हो दुर्गा परसाई, तपाई रथ चलाउनुहोस्, गणतन्त्रको भोज खाएर माहौल बनेपछि आउने ढोक्सा थाप्न पाइँदैन उनले जिकिर गरेका छन्। त्यस्तै डाक्टर तोसीमा कार्कीले 2079 मा प्रतिनिधि सभामा सदस्य निर्वाचनको लागि ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गराएका थिइन्। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भइसकेपछि एकाएक निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गर्यो। आयोगको निर्णय विरुद्ध उनले सर्वोच्च अदालतमा रिट दायर गरिन्। अदालतको अन्तिम आदेशपछि उनी निर्वाचन लडिन् र जित हासिल गरिन्। उनी निर्वाचित भएको करिब 2.5 वर्षपछि सर्वोच्च अदालतले मंगलबार उम्मेदवारी खारेज गर्ने निर्णय आयोगले गरेको निर्णय बदर गरिदिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा महेश शर्मा पौडेलको इजलासले कार्कीको उम्मेदवारी खारेज गर्न आयोगको 2.5 वर्षअघिको निर्णय खारेज गरेको छ। सर्वोच्च अदालतको मंगलबारको निर्णयपछि कार्कीको सांसद पद सुरक्षित बनेको छ। सार्वजनिक पदमा बसेर उम्मेदवारी दिएको भन्दै निर्वाचन आयोगले कार्कीको उम्मेदवारी बदर गरेको थियो। उक्त निर्णय विरुद्ध सर्वोच्चले दिएको अन्तिम आदेशका कारणले कार्कीको उम्मेदवारी यथावत रहेको थियो र उनी ललितपुर 3 बाट निर्वाचित भएकी थिइन्। नेपाल मेडिकल काउन्सिलको कार्यकारी सदस्य लाभको पदमा बसेर पारिश्रमिक लिएको कारण देखाई निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। मेडिकल काउन्सिल चिकित्सकहरूको पेसागत कारबाहीमा नियमन गर्ने स्वायत्तता र अर्धन्यायिक निकाय रहेको छ। पाटन शिक्षा विज्ञान प्रतिष्ठानमा चिकित्सक शास्त्रको उपाध्यक्ष कार्कीको पदमा राजीनामा दिएपछि नेपाल मेडिकल काउन्सिलको कार्यकारी सदस्यबाट राजीनामा दिएकी थिएनन्। उनी निर्वाचनबाट कार्यकारी सदस्य बनेकी थिइन्। पदबाट राजीनामा नदिएको भन्दै निर्वाचन आयोगले त्यति बेला उनको पदीय भूमिकामाथि प्रश्न गरेको थियो। डाक्टर कार्कीले आफूले 28 भदौ 2079 मा नै निर्वाचन आयोगमा निवेदन दिएर आफ्नो पदको बारेमा निर्कुल गरिदिन आग्रह गरेको, तर आयोगले मौनता साधेको आरोप लगाएकी थिइन्।